नमस्ते, आज हामी गोपाल प्रसाद रिमालको एउटा एकदमै चर्चित र शक्तिशाली कविता आमाको सपनाबारे कुरा गर्दैछौँ। यो सुन्दर कवितालाई कसरी बुझ्ने र यसको एउटा राम्रो सारांश कसरी बनाउने भनेर अलि गहिराईमा गएर हेर्छौँ है त।
कविता सुरु हुन्छ एउटा सामान्य चित्रबाट। एक आमा र छोरा कुरा गर्दैछन्। तर के यो यति मात्र हो त? के यसको पछाडि केही गहिरो सांकेतिक अर्थ लुकेको छ? ल आउनुहोस्, यसैलाई खोतल्दै जाउँ।
यो कवितालाई राम्रोसँग बुझ्नको लागि हामी यसलाई चारवटा भागमा हेर्छौँ है।
आमाको सपना साँच्चै नै गोपाल प्रसाद रिमालको एउटा क्रान्तिकारी रचना हो। यो कविताले आशा, परिवर्तन अनि एउटा नयाँ युगको जुन भावना छ त्यसलाई यति सुन्दर तरिकाले प्रस्तुत गरेको छ कि वाह, नेपाली साहित्यमा यसको छुट्टै स्थान छ।
कविताको सुरुवात नै यही सरल तर गहिरो संवादबाट हुन्छ। आमा, त्यो आउँछ र? छोराले सोध्छ। उसको प्रश्नमा आशा पनि छ, अलिकति शङ्का पनि। तर आमाको जवाब सुन्नुहोस् त, छोरा, त्यो आउँछ। कति बलियो, कति आत्मविश्वासले भरिएको। यही दुई लाइनले पुरै कविताको जग बसाल्छ। ल, अब कविताको भित्री तहमा प्रवेश गरौँ है त। यसको वास्तविक मर्म बुझ्नलाई हामीले यसको प्रतीकात्मक अर्थलाई समात्नुपर्छ। मतलब यी पात्रहरूले खासमा के को प्रतिनिधित्व गर्छन्, यो बुझेपछि मात्रै कविताको पुरै तस्विर स्पष्ट हुन्छ।
कविताको चुरो कुरो भनेको के हो भने एउटा सकारात्मक परिवर्तन, एउटा क्रान्ति, त्यो अवश्य आउँछ। यो परिवर्तन कस्तो? पुरानो पुस्ताले देखेको सपना र आशाबाट जन्मेको, जसलाई नयाँ पुस्ताले आएर पूरा गर्छ। यो कुनै तोडफोडको क्रान्ति होइन, बरु एउटा उज्यालो र सृजनात्मक परिवर्तनको कुरा हो।
अब हेर्नुहोस् त, यो कविताको सबैभन्दा महत्त्वपूर्ण पाटो यही हो। यहाँका पात्रहरू आमा र छोरा सामान्य पात्र मात्रै होइनन्। यहाँ आमा भनेको हाम्रो देश, हाम्रो मातृभूमि हो, वा भनौँ परिवर्तनको सपना देख्ने त्यो पुरानो पुस्ता। अनि छोरा चाहिँ को त? हो, त्यो परिवर्तन ल्याउने जोस र जाँगर भएको युवा पुस्ता, वा भनौँ त्यो क्रान्ति आफै।
आमाको यो भनाइ, त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। आहा, यो त कविताको मुटु नै हो। यहाँ आएर आमाले के भन्दै हुनुहुन्छ भने, बाबु, त्यो परिवर्तन लिएर आउने कोही अरू होइन, त्यो त तँ आफै होस्। यो एउटा आशा मात्रै होइन, यो त एउटा चट्टान जस्तै बलियो विश्वास हो।
ल, अब अर्को खण्डतिर लागौँ। यो आमा छोराको संवादले कथालाई कसरी अगाडि बढाउँछ त? कविताको बनोट हेर्दा त एकदमै सरल छ, तर यसले त्यति बेलाको समाज र राजनीतिक अवस्थालाई यति गहिरोसँग छोएको छ कि अचम्म लाग्छ।
यो कविताको यात्रालाई हामी तीन चरणमा हेर्न सक्छौँ। पहिलो हो जिज्ञासा, जहाँ छोराले सोध्छ त्यो आउँछ र? त्यसपछि आउँछ वर्णन। आमाले त्यो आउने परिवर्तन कति शक्तिशाली, कति उज्यालो र न्यानो हुन्छ भनेर बताउनुहुन्छ। अनि अन्तिम चरण हो विश्वास, जहाँ आमाले त्यो परिवर्तन अरू कोही नभएर आफ्नै छोरा हो भनेर ठोकुवा गर्नुहुन्छ। हेर्नुहोस् त, कति सुन्दर तरिकाले एउटा प्रश्नबाट सुरु भएर एउटा विश्वासमा टुङ्गिन्छ। यो कविताले वास्तवमा एउटा यस्तो समाजको चित्र देखाउँछ जुन परिवर्तनको लागि पर्खिरहेको छ, एकदमै तिर्खाएको छ। अनि त्यो समाजमा पुरानो पुस्ताले एउटा राम्रो भविष्यको सपना देखेको छ र त्यो सपना पूरा गर्ने जिम्मा, त्यो पुरै भरोसा आफ्नो युवा पुस्तालाई दिएको छ। एउटा पुस्ताबाट अर्को पुस्तामा सर्दै गरेको जिम्मेवारीको कथा हो यो।
ल, हामीले कविताको परिचय, पात्र, सन्देश, घटनाक्रम सबै कुरा हेर्यौँ। अब यी सबै कुरालाई एकै ठाउँमा ल्याएर हेरौँ। आखिर यो कविताबाट सिक्नुपर्ने मुख्य कुरा के हो त? यसको निष्कर्ष के निकाल्न सकिन्छ? त्यसो भए मुख्य कुराहरू के के रहेछन् त? पहिलो, आशावाद। जस्तो सुकै अवस्थामा पनि राम्रो भविष्यको आशा कहिले छोड्नु हुँदैन। दोस्रो, युवा शक्तिको महत्त्व। परिवर्तन ल्याउने मुख्य ऊर्जा भनेकै युवाहरू हुन्। तेस्रो, पुस्तान्तरण। पुरानो पुस्ताको सपना नयाँ पुस्ताको जिम्मेवारी बन्छ। अनि चौथो, क्रान्तिको सकारात्मक रूप। यी बुँदाहरूलाई समातेर सारांश लेख्यो भने एकदमै राम्रो हुन्छ।
अन्तमा आमाको सपना भनेको आखिर के रहेछ त? यो कुनै एउटा व्यक्तिको सपना मात्र होइन, यो त हाम्रो देशले, हाम्रो समाजले देखेको एउटा ठूलो सपना हो। स्वतन्त्रताको, न्यायको अनि प्रगतिको सपना। अनि यो सपना कसरी पूरा हुन्छ? हो, यही देशका छोराछोरीहरूको साहस र कामले मात्रै।
र अब म यो चर्चालाई एउटा प्रश्नको साथमा टुङ्ग्याउन चाहन्छु। रिमालले यो कविता लेख्नु भएको पनि धेरै भइसक्यो। के आजको हाम्रो नेपालमा आमाको सपना पूरा भयो त? वा त्यो सपनाको अर्थ फेरिएको छ? आजको युवा पुस्ताको लागि यो आमाको सपनाको अर्थ के हुन सक्छ? एकपटक सोच्नुहोस् है त।